नेपालको अबको राजनीतिक प्रणाली र विकल्प, राजा ज्ञानेन्द्रको भिडियो सम्बोधनको प्रष्ट सन्देश, पुष्पकमल दाहाल, माधव कुमार नेपाल र राजेन्द्र लिङ्गदेन भेटको भित्री तयारी र चीन र भारतको नेपालप्रतिको पछिल्लो धारणा लगायतको विषयमा सूक्ष्म र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
पृथ्वी जन्म जयन्तीको अवसर पारेर राजा ज्ञानेन्द्र शाहले यसपटक देशको आजको अवस्था, राजनीतिक प्रणालीको विषयमा र खास गरी हाम्रो देशको राज्य प्रणाली कस्तो हुनुपर्छ त भन्ने सवालमा उहाँले पृथ्वी नीति, दिव्य उपदेशका कुराहरू पनि उल्लेख गर्नुभएको छ। उहाँले यसपटक भिडियो सन्देश मार्फत दिन खोज्नु भएको मूल सन्देश के हो, उहाँको आशय कस्तो देखिन्छ?
मूल सन्देश चाहिँ यसपटक उनीहरूकै भाषामा नयाँ थट दिने भन्ने थियो। सम्बोधन तयारीको क्रममा मैले सुनेको थिएँ, नयाँ थट दिने भनेर।
हजुर
अनि अब के होला भनेर हेरेँ, त्यही अनुसार केलाउने हो। छोटकरीमा भन्दाखेरि पहिला उनी हुन त ऊ बेलामा पनि माघ 19 गतेको समयमा पनि उनले राष्ट्रका नाममा सम्बोधन दिँदाखेरि भिजुअली नै उनको उपस्थिति थियो।
हजुर हजुर
यसपटक पनि ऐपछिको जस्तो वर्षौँ भयो नि अहिले सन्देश मात्र आउँथ्यो, लिखित आउँथ्यो, अहिले चाहिँ त्यो भिजुअलै आयो। अनि त्यसको महत्त्व एउटा यो हो, यसले चाहिँ उनको आत्मविश्वास, यो महत्त्वपूर्ण सन्देश हो है भन्ने खालको सन्देश दिनको लागि आफै त्यहाँ भिडियो क्यामेरा सामुन्ने उपस्थित भएका हुन्।
हजुर हजुर
यो एउटा त्यो देखिँ। र वक्तव्य तयार गर्ने क्रमबारे केही मैले गाई सुनेको आधारमा हेर्दाखेरि राष्ट्रियता नै अहिले मुलुकको मूल मुद्दा हो भन्ने हो। भने राष्ट्रियता खतरामा छ, विश्व मानचित्रमा ठुलो उतार चढाव हुँदैछ भन्ने उनको। र उनले विभिन्न नेपाली काङ्ग्रेसका नेता, केही वामपन्थी नेताहरूलाई विगत 1.5-2 वर्ष यता भेटेका मध्ये 4-5 जना त मैले पनि चिनेको छु। त उनीहरूलाई कुरा गरे अनुसार राष्ट्रियताबारे नै उनको चिन्ता हो।
हजुर हजुर
र अहिले पृथ्वी जयन्तीको अवसरमा त्यही विषयलाई विशेष जोड दिए। छोटकरीमा यही नै हो। अर्को चाहिँ पृथ्वीनारायण शाहका त्यो बेलामा यहाँ पहिला पहिला अपठित इत्यादि भन्थे, अहिले आधुनिक युगका अपठित एमए पिएचडी वालाहरूले के भन्थे भने पृथ्वीनारायण शाहले के पढ्या हुन् र भन्थे। ए बाबा, ऊ पृथ्वीनारायण शाहको टाइममा कुन चाहिँ न बेलायतको न फ्रान्सको राजाहरू कहाँ गएर पढे त? दरबारमै पढ्ने त हो नि। यिनीहरूले पनि त दरबारमै अध्ययन गरे हो। त्यो बेलाको त्यो जमानाको पाठ्यक्रम जे थियो त्यही नै पढ्ने हो।
हजुर
पाठ्यक्रम भनेको अब राज्यले बनाएको कुन उपयुक्त हुन्छ त्यही त हो नि। एउटा त अब चाणक्य शास्त्रको एउटा उदाहरण दिउँ न, होइन, वेदको बारे, रामायणको बारे, महाभारतको बारे पनि, अरू नीति पनि कस्तो हुन्छ, कूटनीति इत्यादि, गणित सणित इत्यादि त पढ्ने त्यो बेला त्यही हो। अनि अनुभवहरू अरू मुलुककामा कस्तो भयो, के भयो, किन भयो, त्यहाँबाट के शिक्षा लिने, त्यही त दिने हो नि। भारतका राजाहरूले पनि त्यही हो, यहाँ पनि त्यही हो। तर अहिलेको हिसाबले त न एमए न पिएचडी, एसएलसी न एसई भन्नु पर्यो, न आइए न बिए होइन र। तर उनले दिएका दिव्य उपदेशको एउटा मात्र बीपीले पुष्प उहाँ लालले दिएका भए ओहो उहाँले यस्तो भन्नुभयो, घुस खाने पनि घुस दिने पनि उत्तिकै उहाँ कानुन विपरीत अथवा अपराधी हुन् भने हुन् नि त उनले।
हजुर हजुर
यो चाहिँ उहिले 16 सालमै बीपीले भने अब ओहो महामानवले यस्तो भन्नुभयो भन्न अहिलेसम्म बीपी जयन्ती मनाउँदाखेरि त्यही भन्थे काङ्ग्रेसियनहरूले। पुष्पलालको बारेमा पनि त्यही, पुष्पलालको जन्म जयन्ती समयमा पनि त्यही भन्थे। उनले त त्यस्ता त्यस्ता जीवनको अन्त अन्ततिर त्यस्ता दिव्य उपदेश दिए अनि उनले भनेका युक्तिहरूलाई एकीकृत गरेर त्यो दिव्य उपदेश भन्ने चाहिँ उनी आफैले दिव्य उपदेश भने होइन नि, यो त बाबुराम आचार्यको हो नि त। यो गजब राम्रो तर्कपूर्ण शीर्षक दिया हुन् त्यसलाई।
हजुर हजुर
त्यसकारणले उनी त महान नेता हो। खालि हामीले के सम्झनु पर्यो भने मुलुकै आज जसको नामबाट जसको प्रतापबाट मुलुकको एकीकरण भयो त्यसमा विचारले खण्डीकरण गरेर जथाभावी गर्ने नालायकहरू, नालायकमा पनि मूलधारका ठुला दलहरू, उनीहरूले के के नगरे, 15 वर्षसम्म जथाभावी गरे। अधर्मी हुन् यिनीहरू, अपराधी हुन्, अराजक हुन्। यसरी किन भन्नु परेको भने
हजुर हजुर
अब अहिले त 3 वर्ष पुग्न पुग भयो पृथ्वी जयन्तीको दिनमा बिदा दिन थालेको। त त्योभन्दा अगाडि पृथ्वी जयन्ती मनाउनुपर्छ, राष्ट्रिय एकीकरणको दिन हो यो भन्दाखेरि प्रतिगामी, दक्षिणपन्थी, प्रतिज्ञावादी भन्थे नि त। शालिग तोड्नेहरूलाई क्याबात दिन्थे, त्यसको विरोध कसैले गर्दैन थिए। यी तिनटै ठुला दललाई, अरू पनि हुन् त्यसमा, साना दल पनि त्यसमा छन्, मौन बसेका छन्, दङ परेर ढुङ्गामुढा गर्दै थिए। त्यसो गर्दाखेरि कमसेकम अहिले पछाडिको 3 वर्ष राज्यले भुल स्वीकार गरेर, राज्य भने चाहिँ तिनवटा दललाई भने हो है, उनीहरूले भुल स्वीकार गरेर बिदा दिनुको मतलब ए बाबा हाम्रो गल्ती भएर छ भनेर सार्वजनिक रूपमै उनीहरूले माफी माग्नु पर्थ्यो। त्यो माफी मागे भए धेरै साम्य हुन्थ्यो। यिनीहरू त बाध्य भएर र यो बिदा दिन परेको। अब आजै पनि पृथ्वी जयन्तीको दिनमा उहाँ राष्ट्रपतिको उपराष्ट्रपतिको सन्देश आएछ। यी दुईटै प्रतिपक्षी दलमा हुँदाखेरि मन्त्री बन्न खुट्टा उचालिरहेको बेलामा ढुङ्गामुढा गर्दा न रामचन्द्र पौडेलले बोले न अहिलेको उपराष्ट्रपतिले बोलेका थिए। हिजो त तिमीहरूको त्यत्रो ठुलो त्रुटि थियो नि त, तर त्यत्रो ठुलो त्रुटि भए पनि अहिले सच्याएकोले यो राम्रै हो। तर के बुझ्न पर्यो भने त्यस्तै योभन्दा ठुलो चाहिँ उनीहरूको भुल मुलुकमाथि नै ठुलो आँच आउने गरी यो संविधान जथाभावी गरेर ल्याए 72 सालको लाज पचाएर जथाभावी गरिरहेछन्। ए बाबा अब यो पनि हाम्रो भुल भयो, यसमा समय अनुकूलको मुलुकको संस्कृति विगत सबैलाई हेरेर हामीले चाहिँ अर्कै किसिमको व्यवस्था ल्याउनुपर्छ भनेर यो मनमा रहेको उकुस मुकुस जुन छ त्यो त उनीहरूले सफा गर्नु पर्यो नि त। अब यो गर भनेर यिनीहरूलाई शिक्षा दिए तिनटै दल र अरू दलहरूलाई पनि होइन र। एउटा पृथ्वी जयन्तीको बारेमा त यिनीहरूले लाज मानी मानी बिदा खुरुक्क दिए, अरू कुरा गरेनन्। अहिले पनि राज्यले ठुलो मनाउनु पर्ने नि त, बीपी दिवस भनेर कत्रो मनाएको हुन्छन्, बीपीको नाममा कैयौँ पैसा कैयौँ हस्पिटलहरू खोलेको छ। विगत 18-19 वर्ष यता पृथ्वीनारायणको नाममा राज्यले कुनै संस्था खोल्यो? यहाँ त बीपीको भनेको छ, हुँदा हुँदा कोइराला परिवारको, गणेशमानका परिवारजनहरूको नाममा, पुष्पलालको, मनमोहन अधिकारीको इत्यादिको छ, मदन भण्डारीको छ। पृथ्वीनारायणको बारेमा नहुने, तिमीहरू सबै नालायक हो, नालमा तिमीहरूको मुख गाड्न पर्ने हो, म यही भन्छु। अब के त छोटकरीमा भन्दाखेरि पृथ्वी जयन्ती मनाएको तैपनि ढिलै भए पनि ठिक गर्यो।
हजुर हजुर
योभन्दा ठुलो मुद्दा यो व्यवस्थाबारे छ, यो संविधानबारे छ। एक वर्ष अघिसम्म पद्धति ठिक पात्र बेठिक भन्थे, आज त सारा विभिन्न ठाउँमा यी दलका झोलेहरू बाहेक यो व्यवस्था भएन भन्ने आवाज आइरहेको छ। अब सत्ताको सबै हतखण्डा र शक्ति सबै तिमीहरूले ल्याइहाले, मान्छे बाहिर आउन नसकेको, सुरक्षाकर्मीहरू अहिलेसम्म चाहिँ हामीले केही गर्न सक्छौँ कि भनेर आँट नगरिसकेका, त्यो अवस्थाको यिनीहरूले फाइदा लिएर दुरुपयोग गरेर बाध्य भएर मान्छे आम नेपाली चुप लागेका। तर विस्फोटक स्थिति त आउनेवाला छ, छ, छ आउँछ, यो त निकट भविष्यमै आउँछ। तर समयमै सबैले विचार पुर्याएर भाषा जे जसो राखे पनि कस्तो पद्धति चाहिने, कहाँ त्रुटि भयो भनेर उनीहरूले विचार गरेर यसलाई सोझ्याउनु राम्रो हुन्छ। त्यसमा कसैको जित हार होइन, सबै नेपालीको जित हुन्छ। यो व्यवस्था ठिक भएन अर्को ल्याउने भनेको छ।
हजुर हजुर।
अनि छलफल गरेर ल्याऊ, गणतन्त्र ल्याउने भए गणतन्त्र ल्याऊ, राज संस्था सहितको ल्याउने भए राज संस्थाको ल्याऊ, तिम्रो जे विचार छ। अरू पनि आम नेपालीले निष्पक्ष वातावरणमा स्वतन्त्र रूपमा उनीहरूले भोट खसाले भने कता जान्छ, त्यहीँ जान्छ। व्यवस्था कस्तो हुन्छ भनेर म त राज संस्था चाहिन्छ भन्ने, तर सिर्फ दुध भात वा चाउचाउ पिज्जा खाने राजाको चाहिँ काम छैन।
राजाको यो भिडियो सन्देशपछि यसभन्दा अगाडिका वक्तव्य सन्देशभन्दा यसलाई अलिकति फरक कोणबाट पनि हेरिएको छ र एक खालको चर्चा हुन्थ्यो नि नेपालको राजनीतिक कोर्स करेक्सनको सन्दर्भमा, राज संस्था त आउने तर राजालाई एउटा अभिभावकको रूपमा संवैधानिक राज संस्थाको रूपमा ल्याउने, राज्य प्रणाली करिब करिब यिनै हुन्छन्, यसरी नै अगाडि बढ्ने भन्ने जो एक प्रकारको छलफल हुन्थ्यो। राजाको यो भिडियो सन्देश आइसकेपछि चाहिँ अब राजा यो बाटोमा हिँड्न तयार छैनन् अथवा यसले राष्ट्रको आमूल परिवर्तन गर्दैन भन्ने राजा ज्ञानेन्द्रले यसपटक प्रष्ट सन्देश दिएका हुन्, त्यो लाइनमा अब राज संस्था जाँदैन, यो विषयलाई कसरी हेर्ने?
मलाई पनि करिब करिब त्यस्तै लागेको छ, किनभने यो सन्देश आउने पूर्व सन्ध्यामा जस्तो वातावरण मुलुकमा थियो र अहिले पनि छ, र राजाले विभिन्न दलका सांसदहरूलाई भेट्दाखेरि केही सांसदलाई भनेका कुरा मैले सुनेको छु सांसदहरू आफैबाट इत्यादि कुराबाट चाहिँ उनले त्यही भने जस्तो लाग्यो। कम्तीमा 47 सालको संविधान हो, यसैमा पनि राष्ट्रियताको ठुलो मुद्दा बनाएर कुरा गर्ने टिप्पणीकारहरू, नेताहरू, विभिन्न समूहका प्रमुखहरूले लाई चाहिँ चित्त बुझ्दैन। उनीहरूलाई चाहिँ 47 सालले पनि भ्याउँदैन। यसमा सक्रिय प्रमुखै राष्ट्र प्रमुखै चाहिन्छ, यस्तो जथाभावी भइसकेको छ भन्ने छ। त्यसमा केही वामपन्थी नेताहरूको पनि भनाइ छ। तर धरातलीय स्थिति त हेर्न पर्यो नि। जस्तै राजा भारत गए, चीन गए भन्दाखेरि विदेशीले ल्याए राजा किन चाहियो हामीलाई भन्छन् नि।
हजुर हजुर
त्यसो भन्ने 90% भन्दा बढी मुटुमा ढ्याङ्ग्रो ठटायो अनि विदेशीले ल्याए किन चाहिन्छ भन्छन्। यो संविधान विदेशीले ल्यायो त्यसबारे बोल्दैनन्, विदेशीको चालमा चल्ने यी ठुला दलका नेताहरूको बारे बोल्दैनन् तिनीहरू। यो गणतन्त्र, यो लोकतन्त्र भनेको उनीहरूलाई फाइदा हुने, उनीहरूलाई लुट्न फाइदा। यदि व्यवस्था परिवर्तन भयो भने भोलि अनुसन्धान गरेर उनीहरू झ्याइकोटी पार्लर उनीहरूलाई जेलमा भनेर त्रसित मनस्थितिको प्रतिक्रिया आउँछ। आयो राजा गफै हो भन्छन् नि, तर्सेर बोल्या हो। खालि राज संस्था चाहिन्छ भन्नेहरू चाहिँ त्यसरी बोल्या हुन्नन्। एउटा त्यो देख्छु। तर मेरो इच्छा पनि होइन, यो व्यवस्थाभन्दा त पक्कै सुधार हो। मैले यहाँहरूलाई भनेको वर्षौँ भयो, एउटै छ सुरुदेखि भनेको यो कुरा चाहिँ सबैभन्दा पहिला स्वर्गीय श्री शमशेर राणाले नै 7-8 वर्ष अगाडि नै यो संविधान आएको केही समयपछि नै नेपालमा अब स्थायित्व आउँदैन यो संविधान अन्तर्गत, यसलाई सच्याउनको लागि 47 सालकै संविधान चाहिन्छ भनेर टाइम टाइममा विभिन्न दलका नेताहरूसित उनको निवासमा छलफल गर्दा उनीहरूले निम्त्याउँदा भन्दा मसँग कुरा गर्दा पनि उनले भन्थे। त्यसपछि सार्वजनिक रूपमा भन्दाखेरि मैले अन्दाज गरेको अलि नाम चलेका ख्यातिप्राप्त भइसकेका व्यक्तित्वमध्ये बालकृष्ण नेउपाने हो त्यसपछि हगि।
हजुर हजुर।
र पत्रकारको रूपमा त मैले पनि भन्दै आयो, मैले चाहिँ थप्दै आएको थिएँ 47 सालको संविधानलाई प्रस्थान बिन्दु मानौँ भनेको छ हामीले। त्यो प्रस्थान बिन्दु भने आवश्यक सुधार अहिले समयक्रम फरक भयो अनि यो 72 सालको संविधानको पनि प्रयोग भयो। त्यस कारणले यी सबैलाई सामञ्जस्यता ल्याएर कसरी जानुपर्छ भनेर त पछि त्यसलाई संशोधन गर्न मिल्छ भन्ने आएको। अब यसमा राजा महेन्द्रकै जस्तो समय चाहिन्छ, डामाडोल भइसक्यो र अहिले चाहिँ विश्व वर्ल्ड अर्डर है चाहिँ फरक भइसक्यो र अर्को 10 वर्षमा त आनका तान भइसक्छ। अनि यो क्षेत्रमा पश्चिमाहरूले अहिलेभन्दा बढी चीनलाई च्याप्न खोज्छन्, चीन झन् दरिलो भएर आउँछ, त्यसको मार सिरियामा भयो, लिबियामा भयो, लेबननमा 70को दशकमा भयो, अहिले फेरि भइरहेछ, यमनमा भयो, छोटकरीमा भने यहाँ अब युक्रेनमा भइरहेछ। अब यस्तो अवस्थामा नेपाल यति सानो मुलुक छ अनि दुईटा ठुला छिमेकी छन्। अब उनीहरू दुइटैको अहिले हेर्दाखेरि 35%, विश्वको 35% भन्दा बढी जनसङ्ख्या यही चीन र भारतको छ। अब त्यत्रो ठाउँमा र उनीहरू ठुला इकोनोमी हुन्। हुन त भारत र चीन बिचको खाडल ठुलो छ, किन चीन नम्बर 2 छ इकोनोमी, अब अर्को 5 वर्षमा नम्बर 1 हुन्छ।
हजुर हजुर
तर आजका मितिमा चीनपछि 26वटा राष्ट्र एसियाका, उनीहरूको संयुक्त जिडिपी र चीनको बढी छ। यहीँबाट भारत पनि त्यसैमा पर्छ, जापान पनि त्यसैमा पर्छ, कोरिया पनि त्यसैमा पर्छ, त्यत्रो छ। यस्तो उनीहरूको त्यहाँ द्वन्द्व हुन्छ है, भने स्ट्राटेजिक रणनीतिक द्वन्द्व हुने बेलामा नेपाल चाहिँ यसरी बसिरहँदाखेरि हाम्रो कसोको अरूले जे जे गर्छन् त्यही हामी उनीहरूले एउटाले फु गर्छ एकातिर ढल्किने, अर्कोले फु गर्छ अर्कोमा। र अहिलेसम्म पश्चिमाको ठुलो हावी नेपालका ठुला दलका एलिटमा बुद्धिजीवी, प्राध्यापक भनिनेहरू, पत्रकार भनिनेहरू अनि नागरिक समाजका अगुवाहरू र ती दलका बुद्धिजीवी भनिने सांसद भइसकेका बा हुन खोज्नेहरू अहिले भइरहेका बा राजदूत पटक पटक भएका, प्लानिङ कमिसनमा गएका, ती जम्मै पश्चिमाको पोल्टामा छन् पहिलो। दोस्रो मात्र कोही प्रो इन्डियन को प्रो चाइनिज हुन्, दोस्रोमा त हेरे हुन्छ उनीहरूको अनुहारैबाट।
हजुर हजुर
त त्यस्तोमा अब त झन् विश्वको स्थिति यो भएको र अर्को 10 वर्षमा उलटपुलट हुने भएकोले अभिभावकीय भावक जस्तो हुनको लागि राज संस्था, तर त्यहाँ बस्ने अनि अरूले विधेयक जे ल्याए त्यही छाप लाएर बस्ने होइन यो चाहिँ। अनि यो कुरा त अहिले पनि हेरे हुन्छ नि, दक्षिण एसियामा जो चाहिँ सेरेमोनियल हेड अफ स्टेट छ, भारतदेखि लिएर अरू मुलुकमा पाकिस्तानै भनेर हेरौँ न, अस्तिसम्म उहाँ बङ्गलादेशमै हेरौँ न, त्यस्तो बेलामा के थियो भन्दा फोटै देखिँदैन कहिले। भारतको राष्ट्रपतिको फोटो, भिजुअल, भिडियो कतिचोटि देखियो हेर्नुहोस् त, देखिँदैन। हाम्रो रामचन्द्र पौडेलको कतिचोटि देखियो, हेरे हुन्छ। त्यहाँ चुइक्क यसो गऱ्यो भने उनको नभए जुङ्गा हल्लियो भने पनि त्यहाँ खिचिरहेको हुन्छ भिडियो र देखा हुन्छ। त्यस्तो गर्दैनन्। सेरेमोनियल भनेको त्यस्तो अनुहार पनि देखाउँदैनन्। खालि कुनै फङ्सनमा जाँदा, घोडे जात्रामा जाँदा, कहीँ जाँदा यसो कहिले कहिले देखाउने हो।
हजुर हजुर
ओहदा प्रमाणपत्रको पनि देखाउँदैनन्। काहीँ देखाएको छ भने कृपया मलाई ध्यान आकर्षण गर्नुहोस्, बङ्गलादेशमा छ कि पाकिस्तानमा छ। त्यस्तो बेलामा राजालाई केही भूमिका दिनुपर्छ अभिभावककै रूपमा, अनि राज संस्थाले पनि अहिलेको समयमा कसरी जानुपर्छ भनेर उनीहरूलाई पनि थप अनुभव र थप ज्ञान बढेकै हुनुपर्छ इत्यादिले भावी दिनमा कसरी जान्छ भन्ने छिमेकीले नि बुझेका छन्। राजाले त्यो कुरा बुझिसकेकोले यो म ढुक्क छु। अबदेखि राजा ज्ञानेन्द्र भारत भ्रमणमा जाँदाखेरि सौहार्दपूर्ण वातावरणमा केही दिन रिल्याक्स हुनलाई जाने मात्र हो, नयाँ कुरा हुँदैन, कहिल्यै हुँदैन। भारतको अन्ठसन्ठ उनी सुन्दैनन्, यो टुङ्ग्याएर यसपटक उनी आछन्, यो म आधिकारिकता साथ भन्छु।
हजुर हजुर
भनिसके उनको आजसम्मको अडान, अब उनको आजसम्मको अडान भन्दाखेरि के हो भन्दाखेरि रक्षा, परराष्ट्र, प्राकृतिक स्रोत, यसबारे केही नगर्ने।
हजुर हजुर
यो ढुक्क भएपछि दुईटै छिमेकीलाई है समदूरीमा राख्ने। पहिला पहिला यो शब्द आउँदैन थियो, पहिला पहिला नन अनलाइन हुने, नन अनलाइन भने उसले हल्लायो भने चुप लाग्ने, उसले हल्लायो भने चुप लाग्ने भने होइन, प्रोएक्टिभ हुने, समदूरीमा राख्ने, जहाँसम्म यो तिनवटा विषय छ भनेर। भावी दिनमा महाकाली जस्तो आउँदैनन्, ढ्याप ढ्याप लाउँदैनन्। आजसम्म महाकाली के हो भनेर कोही पनि बोल्दैनन् नि, राप्रपा पनि बोल्दैन यसमा।
हजुर हजुर
अब यहाँ नेपालीलाई चाहिँ सानो सानो उहाँ मेगावाटको 5 मेगावाट 6 मेगावाटको त्यहाँ लाइसेन्स लिए अनि झोलामा खोला भनेर हामी चाहिँ त्यहाँ उनीहरूलाई आलोचना गर्छौँ। यहाँ त पुरा महाकाली नदी त पानी बग्या बगै छ, बालुवा त्यहाँ झिग्या झिगै छन्, केही पनि भएको छैन नि त। यसबारे कुनै पनि दलले विस्तृत रूपमा कुरै गरेका छैनन् नेपालमा।
मैले राप्रपासम्म भनेपछि त कुरा सकियो, मधेसवादी दल सबैले।
हजुर
यस्तो अवस्था भावी दिनमा आउँदैन, भावी दिनमा यो फरक हुन्छ। यो अब भएन भने त मुलुकै डुब्छ, डुब्ने भनेको द्वन्द्व धेरै हुन्छ, भारतलाई पनि नोक्सान हुन्छ, चीनलाई पनि नोक्सान हुन्छ। यो दुइटैले बुझेका छन्। चीनलाई तिब्बती मार्गबाट पश्चिमाले पेल्छन्, भारतमा त सुरु भइसकेको छ। अनि बिहार, युपी, उत्तराखण्डमा नक्सलाइटबाट उनीहरू परिचालित हुन्छन्, नर्थ इस्टमा आन्दोलन हुन्छ, पृथकतावादी आउँछन्। मिजोराममा त हामी स्वतन्त्र हुनुपर्छ भनेर त्यहाँको चिफ मिनिस्टरले भनिसके, विश्व मञ्चमै भनिसके, आफ्नै औपचारिक वेबसाइटमै आफ्नो भाषण राखेका छन्। त्यसमा के भनिएको छ भने तीन तीनवटा मुलुकमा हाम्रो समुदाय छरिएको छ, तीन तीनवटा मुलुक मुनि हामी बस्न सक्दैनौँ भनेका छन्। भने म्यानमारमा, बङ्गलादेशमा र भारतमा उनीहरूको त्यहाँ प्रमुख समुदाय छरिएका छन्। त्यो छरिएपछि हामीलाई त कसरी हामी त स्वतन्त्र हुनुपर्छ भन्ने आशयको अभिव्यक्ति दिँदाखेरि मोदी सरकारले स्पष्टीकरण समेत माग्न हिम्मत गरेनन्। भनेपछि त्यो चाहिँ बडो सेन्सिटिभ भयो। ऊ भड्क्यो भने अरू पनि भड्केलान्, विद्रोह होला, त्यसको फाइदा अरूले लिएलान्, पश्चिमाले लिन्छन् धर्म प्रचार गर्नलाई, चीनले लिन्छ, ए हामीलाई न्याक्ने हामी पनि तिमीलाई खेल्छौँ भनेर उसले गर्ला भन्ने डर छ।
हजुर
यस्तो स्थितिमा यसपटक राजा ज्ञानेन्द्रले उनको निष्कर्ष कैयौँ पटक दोहोऱ्याउँदै दोहोऱ्याउँदै अहिले चाहिँ यही हो, कहिले यो अब अटल हुन्छ भनेदेखि यो कुरामा म कम्प्रोमाइज गर्दिनँ, दुईटै छिमेकीको म इन्ट्रेस्ट हेर्छु भन्ने यो अठोट लिएर यसपालि उनी त्यहाँ गएका। यसको केही छेक छन्द बारे चाहिँ मैले यहाँलाई पनि पहिले भनेको थिएँ है, तर यो अहिले विस्तृत व्याख्या चाहिँ आज आएर गरेको यही नै हो।
हजुर हजुर।
त्यस कारणले अब अन्टसन्ट कुरा भारतले राजा ज्ञानेन्द्रसित गर्दैन। ऐपछि गयो भने कि त्यहाँ चाडबाड मनाउनलाई, कि राजा रजवाडाको दिल्ली यही पन्जाब सन्जाबमा केही भयो भने दिल्लीमै केही कार्यक्रम गर्छन्, त्यहीँ गर्यो, त्यही बेला मोदीसित भयो भने के छ हेलो भने जस्तै मात्र हो, अरू हुँदैनन्। नयाँ कुराको लागि मात्र जान्छन्, नभए त्यसमा उनी समय बर्बाद गर्दैनन्। समय बर्बाद गर्दिन भन्ने उनी नै भन्छन्, उनी राजा ज्ञानेन्द्र आफै भन्छन् अब यस्तोमा गएर समय बर्बाद गर्नु छैन भनेर उनले आफू आत्मविश्वासका साथ सुनिश्चित भएर केही योजना बनाएको हुनुपर्छ भन्ने मेरो चाहिँ ठुलो विश्वास छ।
नेपालको वर्तमान राजनीतिको सन्दर्भमा बाहिर जति सरल देखिए पनि भित्रको स्थिति अत्यन्तै अप्ठ्यारो छ र यो परिस्थितिमा आन्तरिक शक्ति पनि बाह्य शक्ति पनि त्यो दुइटैको इन्ट्रेस्टमा चाहिँ अथवा देशको अवस्थालाई हेरेर एउटा अन्तरिम सरकार पनि बन्न सक्छ, यो खालको चर्चा पनि भइराखेको छ।
बस
वर्तमान व्यवस्था अगाडि जान सक्ने स्थिति छैन भन्ने कोणबाट चर्चा भइरहँदाखेरि पुष्पकमल दाहाल, माधव कुमार नेपाल, राजेन्द्र लिङ्गदेन भेट भएको कुरा चाहिँ सञ्चार माध्यममा आएका छन्। उनीहरूको भेटको भित्री पाटो के हो, के तयारी चलिराखेको छ त्यहाँ?
अब यो चाहिँ अरू टिप्पणीकारहरूले विभिन्न विचार व्यक्त गरेको यस्तैलाई आधार माने मैले चाहिँ यसरी मान्दाखेरि र अहिलेको समयमा तीन तीनजना नेता एकै ठाउँमा बसेर त्यो फोटो खिचाएर अनि बाहिर पनि प्रसार गरेकोले त्यो केही महत्त्वपूर्ण हुनुपर्छ भन्ने लाग्छ। नत्र भने त राजेन्द्र लिङ्गदेन उनी त राजावादी, उनी स्पष्ट रूपमा राज संस्थाको पुनर्बहाली हुनुपर्छ, सङ्घीयता खारिज गर्नुपर्छ, धर्मनिरपेक्षता पनि खारिज गर्नुपर्छ, हिन्दू राष्ट्र भन्ने मान्छे हुन् नि त। उनीसित हिजोसम्म ठुल्ठुलो स्वरले कहाँ हुनु भनेर माधव नेपालै भन्थे। अब यो तिनवटा मुद्दा जुन अहिले उपलब्धि मानेका छन् काङ्ग्रेसले, यो त सिँगाने हो काङ्ग्रेस त, यो त पुष्पकमल दाहालकै then हो, उनकै दलको हो। ठिक छ, उनीहरूले भारतीय पक्ष र पश्चिमाहरूले जे जे भने, पश्चिमाले भनेको मुद्दा बाबुराम भट्टराईले बोके, भारतीयले भनेको मुद्दा पुष्पकमलले बोकेर यो संविधानमा लाद्या हो नि त। त्यो लाद्ने बेलामा काङ्ग्रेसको त मुद्दा होइन यो चाहिँ, अहिले मात्र बोक्या हुन् यिनीहरूले चाहिँ पछि। अब माधव नेपालले पनि त्यही पाराको कुरा गर्थे, अहिले राजेन्द्र लिङ्गदेनसित अरूले देखिने गरी र अरूले देखिने गरी यिनीहरू कन्सियस छन्। अहिले मात्र होइन कि 44 सालतिर नै विदेशीहरूले फोटो खिच्न आउँदाखेरि गणेशमान सिंह उनको चाक्सीबारी निवासमा पाउनुहोस् है पाउनुहोस् है, म मेच यता बस्छु, टोपी लाउनुपर्छ, फेरि मलाई अराष्ट्र तत्त्व भन्लान् भनेर फोटो खिच्ने बेलामा उहाँ भात गाउने टोपी लाउँथे बा ढाका टोपी लाउँथे। फोटोग्राफरहरूले मैसित त्यही बेला भने 44 सालतिर।
हजुर
त्यसपछि उनीहरूका उहाँ भारतीय नेता मुनि फोटो माथि राखेर उनको मेच त्यहाँ राखेका बेलामा पाउनुहोस् पाउनुहोस् भनेर त्यो फोटो मुनि बसेनन् मुनि। मलाई लाग्छ जयप्रकाश नारायणको फोटो जस्तो लागेको छ। उनी सिट अन्त चेन्ज गरे उनले। त्यो त त्यो बेलाको रोइटर्सको फोटोग्राफरले भने हो, उनी त्यति कन्सियस थिए। अहिले अब माधव नेपालहरू नै त्यहाँ त्यति कन्सियस हुनेमा यो लिङ्गदेशसित भन्दा कस्तो कस्तो सन्देश जाला भनेर उनी त अन्तै बस्थे होला, उसित चाहिँ नबसौँ, फोटो चाहिँ नखिचौँ है भन्थे होला नि त। त्यहाँ त आनन्द साथ हामी बस्यौँ, हामी तिन अब एकैतिर हौँ, अब यहाँ नयाँ, अब उनीहरूले नयाँ केही सोच गरे अब यो सरकार विरुद्ध हो। माधव नेपाललाई पनि यो चित्त बुझेको छैन, यो त पक्का हो।
हजुर
पुष्पकमललाई त अहिले बरु अर्कोलाई बाँकी समय तिमीहरू नै प्रधानमन्त्री खाऊ, मलाई चाहिँदैन, यो ओलीलाई चाहिँ निकाल्नु भन्ने छ। माधव नेपाल त ओलीसित यति रिसाएका छन् कि कुरै छैन, तर माधव नेपालको केपी ओली विरुद्ध जति रिस छ त्यसको दशौं दोबर चाहिँ केपी ओलीको माधव नेपाल विरुद्ध छ। त्यो अवस्थामा यो तिनवटा बस्नु चाहिँ पक्का पनि नजिकेका पक्का हो है।
हजुर हजुर
नजिकेपछि अब भावी दिनमा त कङ्ग्रेसले भयो भने आजै सरकार ढल्छ नि। र एउटा चाहिँ सरकारको बारेमा मैले केही हप्ता अघिसम्म यही व्यवस्था रहन्जेल यो सरकार ढल्दैन भनेर यहाँहरूलाई पनि अरूलाई पनि भन्दै आएको।
हजुर हजुर।
तर राजा ज्ञानेन्द्रको भारत भ्रमण सकिएपछि संयोगै भयो कि केपी ओली नेतृत्वको सरकारमा ग्रहण लाग्यो।
ए।
ग्रहण लाग्यो, बाक्लो गाढा कालो बादल को धब्बा उनको मेचमाथि देखियो, उनको टाउकोमाथि चाहिँ देखियो है, देखिया छ। अब भावी दिनमा कस्ता घटनाहरू हुन्छन् हेरौँ, अब चनाखो भएर हेर्नुपर्छ।
हजुर
तर त्यो कम्तीमा त्यो उपस्थिति नै महत्त्वपूर्ण हो र यसले बाटो खुलाउँछ कुरा गर्नलाई। र उनीहरूले ओके भन्ने बित्तिकै भनौँ शेरबहादुर देउवालाई तिम्रै दलको हुन्छ, 3 वर्ष बाँकी समय तिमीहरू नै खाऊ, 3.5 वर्ष भन्यो भने उनी त खान्छन्। त्यहाँ त्यस्तै पर्यो, अप्ठ्यारो परिहाल्यो भने होइन, ल म चाहिँ यति खान्छु, पछाडिको 1 वर्ष तपाईँ खानुहोस् भनेपछि उहाँ शेखर पनि दङ परेर खान्छन्। एउटा यो। अब तर यो गन्तव्य यो होइन, अहिले आम नेपालीको अन्तिम लक्ष्य यो होइन, यो व्यवस्था फाल्ने हो, अन्तरिम सरकार बन्ने हो। अन्तरिम सरकार बन्दाखेरि कुन समूहको कस्तो योगदान हुन्छ भन्नेमा विभिन्न राजनैतिक शक्तिहरू लागेका छन्, उनीहरूका विदेशी उहाँ प्रभाव केन्द्रहरू पनि लागेका छन्, उत्तर पनि लागेका छन्, दक्षिण पनि लागेका छन्। यो धेरै टिप्पणीकारहरूले पनि केही न केही आशयका कुरा गरे देख्छु, मलाई त्यो सही जस्तो लाग्छ।
हजुर हजुर
तर म आफैले चाहिँ भन्दै आएको पनि हो, काहीँ काहीँ सुनिन्छ पनि। कारण नेपाली कङ्ग्रेसले सबै यहाँ परिवर्तन भयो अनि उहाँ सुनको किस्तीमा चाहिँ अनि तपाईँ प्रधानमन्त्री हुनुहोस् शेखर कोइरालाजी भनेर चाहिँ दिनुहुन्न। त्यो दियो भने त्यो परिवर्तनकारीहरू पहिलो दिनदेखि नै असफल हुन्छन्, आम नेपालीको विश्वसनीयता हुँदैन। किनभने तिनटै दलका नेताहरू पहिला प्रधानमन्त्री बनेका भए पनि बन्या त कामै छैन, राजा ज्ञानेन्द्रले हुँदैन, पुरानो अनुहार त भनिहाल्ने त केपी ओली राजा विरुद्ध बोल्न थाले 2 वर्ष नि भएको छैन कि।
हजुर हजुर।
तर त्यो बाहेकका पात्रहरू मध्ये जो सक्षम मैले पहिल्यैदेखि भनेको छु र मेरो अन्दाजमा यस्तै व्यक्ति हुन्छ, सक्षम, निर्भीक, चिर परिचित, स्वच्छ छवि भएको व्यक्तिकै नेतृत्वमा हुन्छ। पूर्व प्रधान न्यायाधीश कोही पनि हुँदैनन् भन्ने छ मलाई, न कल्याण श्रेष्ठ, न सुशीला कार्की, न इत्यादि इत्यादि अरू छन् इन बिट्विन।
ए
मलाई चाहिँ त्यस्तो लागेको छ, मेरो विश्वास पनि यही, अन्दाज पनि यही छ आफूलाई। अरू हुन्छन्, हेरे हुन्छ, अनि मुलुककै लागि त अरूले पनि त्याग गर्लान्, गरेन भने परिवर्तन भइसकेपछि कराउँदै जान्छन्, का कराउँदैछ, पिना सुक्दैछ भन्ने आउँछ। अनि हामी जस्ताले चाहिँ के बुझ्नु भने प्रधानमन्त्री बन्नलाई कि मेरो आकाङ्क्षा हुँदैन र? तर म त धरातले बिन्दुमा भएले ए बाबा त्यो ऐ भने जस्तो सक्षम भन्दाखेरि त प्रुभ गरिसकेका हुनु पऱ्यो नि त। मैले त केही सक्षम छु कि छैन, मैले त प्रुभै गर्न सकेको छैन।
हजुर हजुर
मेचीदेखि महाकालीसम्म चिन्न पर्यो। मैले युट्युबमा बोलेर चिने अरूले कहाँ कहाँ देखेँ भनेर मलाई सब नेपालीले चिन्छ म भन्दिनँ, बुझ्नु भएन? निर्भीक त म पक्कै छु, तर म निर्भीक छु भनेर कसलाई थाहा? नेताहरूको आलोचना सही टिप्पणी गरे पनि निर्भीक यो भन्दा यहाँ तपाईँको क्यामेरा अगाडि बोल्दैमा म चाहिँ निर्भीक भन्दैन नि त। त्यो ऐन मौकामा निर्णय गर्ने बेलामा म गर्न सक्छु कि सक्दिनँ, प्रमाणित त छैन नि त मेरो क्वालिटी।
हजुर
यी जम्मै भएको व्यक्तिहरूमध्ये छ र त्यसमा कोही व्यक्तिहरूप्रति जिरो इन गरिसकेका छ भन्ने छ, अन्दाज गरिसकेका छ, त्योमा यस्तो व्यक्ति हुनुपर्छ भनेर एक दुईजनाको नाममा केन्द्रित भएको देख्छु। अब अरूले गरेको त्यो अब उनीहरू असफल भयो भने मनको लड्डु भयो, सफल भयो भने त पहिलेदेखि सोच विचार गरेर ल्याएको भन्ने हुन्छ। कसैलाई दियो भने पनि, कुनै व्यक्तिलाई दियो भने पनि आलोचना त आउँछ आउँछ। अब यत्रो ठुलो परिवर्तन हुने हो भने 2-4 लाखले त्यहाँ विरोध गर्छन् भन्दैमा चाहिँ कोही हचिन्छन् जस्तो लाग्दैन, हचिनु पनि हुँदैन। निस्वार्थ भएर सक्षमता देखाएर सही पात्रहरूको टिम बनाएर अगाडि बढ्यो भनेदेखि जान्छ र अति ठुलो सम्भावना छ परिवर्तन अब हुने। अब त सबैको मुखमा भयो यही नै, अब त परिवर्तन यिनीहरूबाट हुँदैन। कम्तीमा तपाईँले विभिन्न पत्रिकाहरू हेर्दा, सामाजिक सञ्जालमा हेर्दा यो व्यवस्था फालौँ भन्ने लाखौँ लाखले भनेका छैनन्, तर नेताको नाम आयो कि आलोचनाका पात्र बनेका छन् नेताहरू, छिछि र दूर दूर गरेका छन्, हेरे हुन्छ यो त छ नि। त नेताहरू हुँदै हुँदैन भने उनीहरूको आश्रय नै यो व्यवस्था भयो, लुटेराहरूको आश्रय यो लोकतन्त्र भनिने व्यवस्था भयो। अनि त्यत्रो बेलामा त्यसले के जनाउँछ त? त्यो व्यवस्थै फाल्नुपर्छ भन्नुपर्छ र त्यही हो। अनि अब बत्ती बाल्छन्, गणेशमानको चित्त दुखाइ थियो नि त। 17 सालको पुस 1 गतेको घटनापछि यहाँ नेपाली काठमाडौँवासीहरू भेडाहरू बत्ती बाले भन्दाखेरि एउटा त सही ठाने नि त, उनी जस्तोले 17 साल पुस 1 गतेको घटनाको कटु आलोचक मध्ये उनी हुन्।
हजुर हजुर
उनले नै बत्ती बाले भनेपछि ए काठमाडौँवासीहरूले बत्ती बाले हो नि। त्यो बेलामा फेरि अरू जिल्लाका नेपाली नागरिकहरूको सङ्ख्या यहाँ काठमाडौँमा अति कम थियो, त्यो बेलामा बत्ती बाले हो भनेको उनको गुनासो पटक पटक थियो, त्यस्तो थियो। अब अहिले पनि त्यस्तो परिवर्तन भएपछि बत्ती बाल्ने नि आउँछन्, अब काम गर्न सकेन भने जाँदा पनि फेरि बत्ती बालेर यो सिटी बजाउँछन्। त्यो बेला चाहिँ अब अर्कै आयो भनेर यो त विश्वको विभिन्न मुलुकमा यो भइरहेछ। फ्रान्समा त पाँचवटा संविधान उहाँ परिवर्तन भयो, अनि त्यसैले त अहिले नामै फ्रान्सको संविधानको नाम फिफ्थ रिपब्लिक, योभन्दा अगाडिको चारवटा गणतन्त्र हो, यो पाँचौँ।
हजुर
त्यसैले यहाँका वामपन्थीहरूले पनि राजावादीहरूले पनि पहिला राष्ट्रियता अगाडि, राष्ट्र जोखिममा छ है भनेर यो व्यवस्था फालेर गणतन्त्र ल्याउने कि के ल्याउने त्यो बेलामा छलफल गर, राज संस्था ल्याउने कि सक्रिय राजा ल्याउने कि त्यो बेलामा गर है। ऊ सक्रिय राजा नै 10 वर्षको लागि हो, यति यति हो, संविधानले नै त्यहाँ संशोधन गरेर 3/4ले पास गर्यो भने 2 वर्षमा नै फेरि सेरेमोनियल मोनार्क बनाउने, तर अहिले 10 वर्षलाई दिने कि 7 वर्षलाई दिने कि त गरे हुन्छ। तर रक्षा, प्राकृतिक स्रोत र परराष्ट्र नीतिमा राजाले भिटो पावर लाउन पाउने, आफैले यो नीति भन्न नपाउने, तर सरकारले ल्याएको नीतिलाई चाहिँ रोक्न सक्ने दिएन भने नेपालको उहाँ भू राजनीति भने यही हो, भू राजनीतिको प्रभाव यही हो।
हजुर हजुर
यो नगरिकन स्वतन्त्र नेपाल हामी हुँदैनौँ। हामी चाहिँ यहाँ सुरुदेखि उहिलेदेखि उहाँ राज संस्थाको भूमिका महत्त्वपूर्ण भएको, अभिभावक चाहिन्छ, लट्ठी चाहिन्छ भने यही हो। अब अहिले विगत 19 वर्ष, त्यसपछि 35 वर्ष को इतिहास हेऱ्यौँ भने मैले 19 वर्ष किन भने अब 3 महिना त बाँकी छ नि, 19 वर्ष लागेर यो लोकतन्त्र भनिने व्यवस्था 20औं वर्षमा प्रवेश हुन्छ। किनभने 63मा परिवर्तन भएपछि सुरुकै दिनदेखि राजालाई त उहाँ दरबारभित्रै बाँधेर राखे जस्तै त थियो नि त। गिरिजाप्रसाद आफै सर्वेसर्वा भएको, अनि उनी जस्तो अपराधी विचारका व्यक्ति भए व्यवहारका, किनभने विघटन भइसकेको प्रजातान्त्रिक किसिमले विघटन भइसकेको संसद पुनर्बहाली गराउनलाई यिनीहरूले दबाब दिए, राजा ज्ञानेन्द्रले गरे। अनि त्यही संविधान, त्यही कदमलाई उनीहरूले चाहिँ शिरोधार्य गरेर शपथ ग्रहण लिएको, पछि आफै सर्वेसर्वा भन्ने, त्यस कारणले अपराधी भन्ने, अनि उनलाई नेपाल तारा भने के के तारा, अहिले यहाँ क्यामेरा अगाडि किन शब्द प्रयोग गरौँ, त्यहाँ केही लछारपाटो लाएका छैनन्। नेपाल ताराद्वारा विभूषित गिरिजा प्रसाद कोइराला भन्न कसले भन्छ? उनका परिवारजन बाहेक कसैले भन्दैनन् अहिले चाहिँ, होइन? अरूले चाहिँ मौन बस्छन्, किनभने आफू पनि संलग्न भएका त्यस्तै गतिविधिमा भएकोले। त इत्यादि कारणले पृथ्वी जयन्तीको दिनमा सबले आत्मसात गरेर नेपालको स्थिति के हो, असर के हो, कहाँ कहाँ हामीले त्रुटि गऱ्यौँ, यसलाई सच्याउनुको लागि के गर्नुपर्छ भन्नु पर्यो। यो संविधान चाहिँ हुँदैन, गणतन्त्र ल्याऊ वा राजासहितको संविधान ल्याऊ, त्यो पछि कुरा गर्ने। र 47 सालको संविधानलाई यहाँ कोड नेमै दिइएको छ, त्यो कोड नेम चाहिँ ओल्ड होम हो, ओल्ड होम,
हजुर हजुर, पुरानो घर।
पुरानो घर पुरानो गृह, जे नाम राखे पनि यही नै हो।
हजुर हजुर
सायद केही सुरक्षाकर्मीलाई थाहा होला अथवा आर्मी चिफ साहबलाई नै थाहा नहोला, चिफ साहब यी हामी जस्ता देख्दाखेरि सामान्य पेन्सनधारी पनि होइनन्, वृद्ध भत्तामा एलिजिबल भए पनि लिइसकेका छैन।
हजुर हजुर। अहिले जसरी यो परिवर्तनको चर्चा चलिरहेको छ नि, एउटा व्यवस्थाकै परिवर्तन, व्यवस्थाकै कोर्स करेक्सन भन्ने चर्चा छ, अर्को चाहिँ सामान्य हिसाबले सरकार परिवर्तनको चर्चा पनि छ, त्यो कहीँ न कहीँ भित्री तयारी रहेको त्यस्तो पनि देखिन्छ। यो परिवर्तनको सन्दर्भमा अहिले चीन र भारतको भूमिका के छ? यो पछिल्लो परराष्ट्र मन्त्री डाक्टर आरजु राणाको दिल्ली भ्रमणको कुरा हेर्ने हो भने त उहाँलाई चाहिँ प्राथमिकता दिएन, त्यहाँ उच्चस्तरीय व्यक्तित्वहरूसँग कोहीसँग पनि भेटघाट भएन। के छ अहिले स्थिति?
यो भारतको सन्देश के रह्यो भने आरजु देउवाको हैसियत भने शेरबहादुर देउवा पटक पटक प्रधानमन्त्री भएको, अहिलेकै वातावरण कायम भइरह्यो भने केपी ओली पछि शेरबहादुर देउवै प्रधानमन्त्री हुने भन्ने छ। त्यसको बावजुद पनि तिमीहरू नभए केही छैन भने हो। त्यसमा बिआरआई अघि बढाउनलाई जुन किसिमको एग्रिमेन्ट भयो केपी ओलीको पछिल्लो चीन भ्रमणमा, त्यसबाट ऊ बेखुसी भएको, यिनीहरू भर पर्दै होइनन्। पहिला कस्ता कस्ता आश्वासन दिए, उनीहरूका दलका कस्ता कस्ता नेताले भारत गएर आश्वासन दिए, त्यसमा भावी प्रधानमन्त्रीहरू नेपाली कङ्ग्रेसका उम्मेदवारहरू उनीहरूले पनि आश्वासन दिएको, रामचन्द्र पौडेल सहितले दिएको, उहाँ आदित्यनाथलाई भेटेर आए बेलामा पराल 2 वर्ष 2.5 वर्ष भयो आएको बेलामा। त्यस्तो हुँदाखेरि पनि तिमीहरू अब नभए नि हुन्छ भन्ने उसले, चीनले पनि उसले टलरेट मात्र गरे हो, कसैलाई उसले विश्वास गर्दैन दिँदा। अनि आजको हैसियत त त्यति मात्र हो, दुइटैलाई दियो। अनि भारतले साह्रै लालायित हुँदा हुँदा प्रत्यक्ष रूपमा भारतको भ्रमण मैले गर्नै पर्छ, नत्र म सफल भइनँ भन्ने सन्देश जान्छ नेपाली जनमानसमा भनेर केपी ओलीले चीनको भ्रमण पुरा गर्ने बित्तिकै त्रिभुवन विमानस्थलमा पाइला टेक्ने बित्तिकै अस्वाभाविक किसिमले है त्यो गैर कूटनीतिक हिसाबले तत्काल मेरो छिट्टै भ्रमण हुँदैछ भारतमा भन्न पर्दैन थियो। त उनलाई तीव्र इच्छा रहेछ, आशा पनि रहेछ, म मिलाउँछु नि भनेर चाहिँ आरजु देउवाले भनिन्। अब मिलाउँछु भने के मिलाउने हुने नै जानुन्, पछि भएन। तर आरजु देउवाले जे भोगिन् दिल्लीमा, त्यही नियति चाहिँ भारतका परराष्ट्र मन्त्री जयशङ्करले अमेरिकामा भोग्न पर्यो। आरजु देउवाको भन्दा उनको बेइज्जत भयो, किनभने आरजु देउवाले घोषणा गरेर म भारत जाँदैछु, मिलाउँदै जाँदैछु भनेर औपचारिक रूपमा त कहिले भनेका थिएनन् नि त।
हजुर हजुर
यहीँबाट नै अड्कल गरेर जुन उनको प्रयास हो हामीले बुझेकै थियौँ, तर उनको त्यो होइन। भारतबाट त उनी त्यहाँ गइकन के जयशङ्कर अमेरिकामा 3-3 दिनसम्म ढोका बाहिर, ट्रम्पको ढोका बाहिर ढुकेर सारा भारतीय सञ्चार माध्यमले नै त्यो समाचार प्रचार गरे। ढुकेर पनि ट्रम्पको उद्घाटन हुँदाखेरि जनवरी 20 तारिक, अब धेरै दिन छँदा पनि छैन, त्यस्तो बेलामा ढुके पनि उसले निम्ता पाएन उद्घाटनको लागि, उनको झन् बेइज्जत हुन गयो है।
हजुर हजुर
तर त्रुटि त धेरैले गर्दो रहेछन्। अब जयशङ्कर को को हो भने मोदीले बोल्न दिन्जेल अनि फुक्न दिन्जेल उनले फुक्ने हुन्। भारतीय मिडिया बाहेक जयशङ्करलाई कसैले उद्घृतै गर्दैनन् इन्टरनेसनल मिडियामा। उहाँ रसियन मिडियाले पनि खास गरे देखिँदैन, चीनका मिडियाले पनि रेडियो टेलिभिजन ग्लोबल टाइम्सले गरे देखिँदैन, पश्चिमा ठुला अखबार र टेलिभिजनले पनि गरे देखिँदैन। यिनीहरूले मात्र गरे हुन्, अरू केही पनि छैन, यिनीहरूको सत्तो सत्तो केही पनि छैन। त्यो चाहिँ देखियो। अब भारतले पछिल्लो समय धेरै कुरा बुझेकोले ऊ कोर्स करेक्सनमा गएको छ, आफ्नै कोर्स करेक्सन भने चीनसित पनि हर किसिमले खालि वैमनस्यता मात्र उत्पन्न गराउनुहुन्न, शङ्का गर्नुहुन्न, किनभने अब 10-15 वर्षमा निकै परिवर्तन भइसक्छ यो आर्थिक ल्यान्डस्केपै। भन्दाखेरि अहिले नै ब्रिक्स जुन भारत पनि मेम्बर छ, आजका मितिमा यो डलर प्रयोगको हिसाबले गर्दाखेरि 45% त यही ब्रिक्सकै आएछ। पूर्ण रूपमा डलर प्रयोग गर्ने अहिले 55% मात्र छन् विश्वमा राष्ट्रहरू।
हजुर हजुर
अब यो त घट्दै जान्छ। 3 वर्ष अगाडि यति थिएन, 10% पनि थिएन, अहिले त 45% भयो। भारतले यो बुझेको छ, चीनले विशाल पूर्वाधारहरू बनाउने, तीव्र गतिमा बनाउने, टेक्नोलोजीको एडभान्समेन्ट, पश्चिमाहरूलाई दुर्दय भएर यो हरुवाको छेरुवा दाउ भने जस्तो चीनले सस्तो चिज बनायो, धेरै बनायो कि के गर्ने भन्दाखेरि उही भारतले नेपालमाथि नाकाबन्दी लगा जस्तै के हो भने 100% उहाँ ट्यारिफ लाउने, कर लाउने भन्ने उनीहरू छ, त्यस्तो छ। अनि नेपालको यो चान्चुन कहाँ हुन्छ, अमेरिकाको देखाएर हौवा देखाएर नेपालमा ध्वस्त हुन्छ, यो होइन भन्ठान्नुहुन्न। लेबनन, सिरिया इत्यादिमा जे हो एउटा। दोस्रो कुरो हामीले के ठान्नुपर्छ भने पछिल्लो समय राष्ट्रपति हुने कहिले कहिले हो, सन्तान जन्मिने कहिले कहिले, कोक्रे बनाउन अहिले हतार भने जस्तै भोटो सिलाउन अहिले हतार भन्ने नेपालको उखान जस्तै उहाँ राष्ट्रपति औपचारिक रूपमा हुने 1-1.5 महिना अघिदेखि नै ट्रम्पले भनिसके डेनमार्क अधीनमा रहेको अथवा डेनमार्कको भुटान भने जस्तै ग्रिनल्यान्ड विशाल छ त्यो त, त्यो क्षेत्र, त्यो चाहिँ अमेरिकाले लिनुपर्छ हाम्रो सेक्युरिटी इन्ट्रेस्टले।
हजुर हजुर
वाह, सेक्युरिटी इन्ट्रेस्ट भनिसक्यो। त्यसपछि क्यानाडा पनि अब त्यत्रो विशाल छ क्यानाडा त है, भारतभन्दा ठुलो छ, नेपालभन्दा त कैयौँ दोबर ठुलो छ है, इन्डोनेसियाभन्दा ठुलो छ, त्यत्रो विशाल मुलुक छ। अब उसले चाहिँ यो क्यानाडा पनि अब अमेरिकाको 51औं राज्य हुनुपर्छ, त्यहाँ 50वटा राज्य छ, 51औं भएपछि चाहिँ त्यो तारा त्यहाँ 50वटा तारा छन्, एउटा थपिने हो। तपाईँहरूलाई मैले पोहोर परारदेखि नै भन्दाखेरि आजका मितिसम्म 50वटा छ भनेको थिएँ, भविष्यमा बढ्न सक्छ भनेर सङ्केत गरे हो।
हजुर हजुर
उनले अहिले भने यही कुरा ताइवान कि ताइवान हो कि चीन हो कि ताइवानै भनेर यो मूलधारको चीन, सी जिनपिङको चीन पनि ताइवानमै गाभ्नु पर्यो कि भने ताइवान त चीनमै गाभिने हो होइन र? त्यस्तो बेलामा पनि ताइवान छुट्टै हो भनेर लिँडे ढिपी ल्याले पश्चिमाहरूले गरेका छन्। एक चीन नीति भनेर त अधिकांश राष्ट्रहरूले त यो मेन लाइन चीनलाई नै मानेको छ। त्यसको बावजुद पनि ताइवानमा त्यसो गर्न खोज्ने। अनि यदि चीनले आफ्नै मुलुक हो त्यो त उसको, ताइवान हाम्रो अब निकट भविष्यमा हामी लिन्छौँ होइन भने कारवाही गर्छौँ भन्यो भने कत्रो हो हल्ला मचाउँथे। अनि उसले आँखा झिम्क्यो भने नेपालमै त्यसरी जथाभावी गर्नुहुन्न, संवादबाट समाधान गर्नुपर्छ भनेर पश्चिमाका लौकीहरू यहाँ बोल्थे।
हजुर हजुर
उसले हाकाहाकी हामी त्यो लिन्छौँ रे, खान्छौँ, हडप्छौँ, र क्यानाडालाई चाहिँ हेर न तिमी यहाँ बोर्डरबाट हामी तिमीलाई खान्छौँ उसले भन्यो। मेक्सिको पनि उसको छिमेकी, मेक्सिको पनि हामी खान्छौँ भन्छ। त्यसो भन्दाखेरि कोही विरोध गरे देखिँदैन पश्चिमाहरू। भनेपछि पहिलो स्वार्थ आफ्नो मुलुकको र आफ्नो स्वार्थ आफ्नो जातिको, आफ्नो जातिको, गोरा जातिको, एङ्ग्लो स्याक्सन्सका उनीहरूको हुन्छ। त्यस्तोमा अब हामीलाई खत्तम पार्ने भयो। हाम्रो त 200 वर्षको, 200 वर्षभन्दा बढी 300 हुन्छ वर्ष। अब त्यतिको शताब्दीहरूमा हाली मुहाली गर्दै आएको, अब त हाम्रो जाने भयो, हाम्रो संस्कृति जाने भयो, हाम्रो भाषाको प्रभुत्व घट्ने भयो। अब भनेपछि उसले त दिलो ज्यान लाएर लाग्छ। त्यसरी लाग्दा चीनलाई ठुङ्नको लागि चीनका 14वटा छिमेकी राज्यहरूमध्ये सबैभन्दा उर्वर भूमि नेपाल हो। नेपालमा उनले प्रयोग गरेर तिब्बतको मुद्दा अघि सारेर हरेक किसिमको दुःख दिन्छ। यो कुरो चीनले नि बुझेको छ, भारतले नि बुझेको छ। अनि नेपालमा के गरे हुन्छ, कसो गरे हुन्छ भनेर उनीहरूले नि सोचेका छन्। यही अवस्थामा राजा ज्ञानेन्द्रले पनि मेरो यतिको वर्ष भयो, उनलाई पनि पटक पटक विभिन्न कोणबाट, विभिन्न टिप्पणीकारहरूबाट, विभिन्न दलबाट अगाडि आउनु पर्यो, अगाडि आउनु पर्यो भनेपछि उनले चिनेका बाह्य शक्तिहरूमा पनि नेपालमा चाहिँ तिमीहरूले दुरुपयोग गर्यो, तिमीहरूको प्रभावको यो ठिक भएन भनेका छन्। र शेखर कोइरालाको उहाँ बेलायतको सदनको एउटा एक किसिमले समिति भनौँ, किन दक्षिण एसिया मामिलासित चासो राख्ने संसदीय समितिमा दुईटा राज्यमन्त्री, उद्योग र अर्थमन्त्री, राज्यमन्त्री है, र केही सांसदहरूलाई उनले सम्बोधन गर्दैछन्। त्यो भूमिका युवा नेता तथा महासचिव गगन थापाले पाए हुन्थ्यो, विश्वप्रकाशले पाए हुन्थ्यो, होइन र? अब शेखर कोइराला त कहिले मन्त्री भए होइन, गगन थापा त भइसके। शेखर कोइराला न उपाध्यक्ष, न महासचिव, न युवा, उनी त मन्त्री भइसके गगन थापा, युवा महासचिव। त्यस्तो हुँदा उनलाई नबोलाएर उनलाई बोलाउनुको उनको प्रोफाइल हाई गर्न खोजेको र त्यसमा परोक्ष रूपमा मैले जानकारी दिएँ, शेखरहरूलाई चाहिँ के आभास छ, राजा ज्ञानेन्द्रको पनि भूमिका छ।
ए।
किनभने राजा अलि नाम कहलेका प्रभावशाली राजा रजौटा सहित, त्यो राजा रजौटा पनि भारतका भन्छन् केही, र उहाँ पूर्व राजा भने पनि उनी कुनै पनि बेला उनको पुनर्बहाली हुन सक्छ भन्ने अन्दाज गरेकोले विगतको 63, 62, 63 मा उनीहरूले गलत बाटो लिएको, बेलायतले गलत बाटो लिएको, अब त्यसलाई कोर्स करेक्सन गर्नलाई पछिल्ला वर्षमा विशेष त चार्ल्स राजा भएपछि उनी पपुलर छैनन्, कुनी एलिजाबेथ जतिको पनि छैनन् उनी, इत्यादि कारणले आफ्नो समुदायको सङ्ख्या बढाउनुपर्छ।
हजुर हजुर
उनी त 15वटा राष्ट्रका राजा हुन्, बेलायतको मात्र होइनन्। त्यस्तो हुँदाखेरि उनीहरूको केही न केही लिङ्कमा अहिले चाहिँ त्यसलाई एक्टिभेट भएको छ। एक्टिभेट हुँदाखेरि राजा ज्ञानेन्द्रको पनि केही यसो उनीहरूसित सोधनी केही सल्लाह कुनै माध्यमबाट भएको छ। कुन कुन माध्यम मलाई अन्दाज छ, एकै मैले ठम्याउन सकेका छैन, यो छ, यो चाहिँ मैले यही जानकारी चाहिँ मैले तपाईँकै च्यानल मार्फत अरूलाई पनि अरूसँग सेयर गरे हो।
नेपालको राजनीतिक परिवर्तनको सन्दर्भमा अहिले विभिन्न खालका चर्चाहरू र जिज्ञासाहरू, अबको परिवर्तन कसरी होला, कुन माध्यमबाट होला, कस्तो होला, यो खालका चाहिँ जिज्ञासा प्रश्नहरू चौतर्फी रूपमा सुनिन्छन्। कतिपयले केही सूचना अथवा विश्लेषण अनुमान पनि गर्छन्। एउटा अन्तरिम सरकारको विषय त छँदैछ, त्यो सँगसँगै सेनाको महत्त्वपूर्ण भूमिका हुनै पर्ने हुन्छ यो परिवर्तनको निमित्त, त्यो कोणबाट पनि उनीहरूले हेरिरहेका छन्। अब राजा ज्ञानेन्द्र शाह लखनऊ भ्रमण सकेर स्वदेश फर्केको पनि एक हप्ता नागिसकेका छ। अबको परिस्थिति के होला त?
अब मैले बुझेसम्म खुब यस विषयमा मलाई पनि चासो, आखिर म त अहिले मभन्दा एकदम प्रभावशाली किसिमले प्रभावकारी रूपमा मैले यहाँ 10-12 वर्षदेखि गर्न नसकेका काम, बुझाउनलाई नसकेको काम केही टिप्पणीकार साथीहरूले, केही नेताहरूले 2-4 वर्षमै मभन्दा त दसौँ दोबर प्रभावकारी किसिमले आफ्नो विचार राखिसक्नुभयो, सराहनीय छ। मैले यसो हेर्दाखेरि यति भन्न सक्ने मान्छेले दाबीका साथ भन्छ कि निर्मल निवास निकटकै परिवारजनको चाहिँ म भन्न सक्दिनँ, अरू कसैलाई पनि कसरी हुन्छ भनेर ठम्याउन सकेका छैनन् भन्ने म दाबीका साथ भन्छु। यो भन्दाखेरि उनीहरूले त यो हेरिरहेको हुन्छन् नि, अरू आम नेपालीले नहेर्लान्, यिनीहरूले चाहिँ हेर्छन्। मेरो दाबी त्यो छ। विकल्प के के होलान् चाहिँ उनीहरूलाई थाहा होला। र मेरो अन्दाजमा एउटा चाहिँ जुन अरूले पनि भनिरहेछन् सेनाको त्यहाँ इन्टरभेन्सन हुनुपर्छ। किन अनि अहिले सेनाले गर्यो भने र उसले चाहिँ हस्तान्तरण गर्नुपर्छ, ऊ लिँदैन।
हजुर हजुर
ऊ बङ्गलादेश मोडेल र श्रीलङ्का मोडेलको छलफल भइरहेछ पछिल्लो समयमा। अब श्रीलङ्कामा पनि धपाए राष्ट्रपति नै भाग्नु पर्यो, अनि बङ्गलादेशमा पनि मूलधारका दलको त पछि आएका हुन्, मूलधारको त विद्यार्थी छुट्टै, तिनीहरू त स्वतन्त्र रूपमै थिए सुरुमा है।
हजुर हजुर
अब त्यस्तो रूपमा यहाँ चाहिँ आन्दोलन हुँदाखेरि अनि त्यहाँ चाहिँ सम्हाल्न गाह्रो भयो भनेदेखि मिलिट्री त आउनै पर्ने हुन्छ त्यो बेलामा। त्यसपछि अर्को चाहिँ उही मिलिट्रीले एका बिहानै यस्तो यस्तोमा होइन, नेताहरू सबै भ्रष्ट, यहाँ न्यायालयको बारेमा के के भने त हामीले प्रशस्त सुनेका छौँ नि त। अनि प्रधान न्यायाधीशकै विरुद्ध महाअभियोग लाउने, अनि त्यो निष्कर्षमै नपुग्ने, उनीहरूको पदावधि सकिएपछि चुप लाएर बस्ने, पेन्सन खान दिने। सुशीला कार्की विरुद्ध एउटा कुरो लेखे हुन्छ, उहाँ चोलेन्द्र शमशेर राणा, अनि अरू कम्तीमा एकजना अर्को पूर्व प्रधान न्यायाधीशको बारेमा नि अनेक किसिमको यिनीहरूले लान्छना लाए होइन र।
हजुर हजुर
त्यस्तो गरे एउटा न्यायाधीशहरूको बारेमा दलका सदस्य हुँदाहुँदै उहाँ सर्वोच्चमा कसरी प्रवेश पाए भन्ने कुरा प्रशस्त आएछ। ऊ प्रभावशाली कानुनकर्मी भीमार्जुन आचार्यले केही दिन अघि मात्र पनि दलका न्यायाधीशहरू सर्वोच्चमा भए भने प्रभावशाली असल भूमिका खेल्न सक्दैनन् भन्ने आएछ होइन र। अनि त्यो धेरैलाई चित्त बुझेको छ, एकजनाले भन्दैमा हरेक कुरा ठिक हुन्छ भन्ने नभए पनि आएको छ। जताततै लथालिङ्ग, अनि राजनीति घुस्नुहुन्न भनेर अहिले नेताहरूले भन्न थालेका छन्, विद्यार्थीहरूलाई राजनीतिकरण गर्नुहुन्न भन्ने फेरि विद्यार्थीकै चुनावमा उनीहरूकै प्यानल बनाएर उनीहरूलाई जिताइरहेछन्। हुँदा हुँदा पत्रकार महासङ्घमै प्यानल बनाएर उहाँ मिलिजुली सरकार बनाए जस्तै त्यहाँ पनि मिलिजुली प्यानल बनाएर जिताउने छ। जताततै लथालिङ्ग। यस्तो अवस्थामा एका बिहानै सेनाले केही भूमिका खेल्यो भने हुन सक्ला है, हुन सक्ला भने है। अनि अर्को त्यही आन्दोलन भयो, सम्हाल्न सकेन भने चाहिँ त्यो त पक्कै सेना आउनै पर्ने हुन्छ।
हजुर हजुर
सेनाले त्यहाँ गोली ठोक्ने अवस्था आयो भने भोलि हिसाब किताब पहिलाको भन्दा अब चाहिँ 21औं शताब्दीको तेस्रो दशकमा पहिलाको जस्तो हुँदैन भन्ने उसले बुझेको छ। त्यस कारणले भोलि त सबलाई कहाँ कहाँबाट कसरी घिसाएर लान्छन् भन्ने बुझेको छ। त्यसकारण आर्मीको भूमिका हुन सक्ने ठुलो सम्भावना छ। आर्मीले गर्नुपर्ने वक्तव्यबाट वा केही गतिविधिबाट हाउभावबाट केही गर्नुपर्ने तर सकेन भनेर स्वतन्त्र टिप्पणीकारहरू, स्वतन्त्र नागरिक समाजका अगुवाहरू र नयाँ समूहहरू, नयाँ दलहरू जुन सशक्त रूपमा आइरहेछन् उनीहरूले आशय, जस्तै तृणमूलको
भरत दाहाल।
दलको भरत दाहाल है, उहाँहरूको समूह भने उहाँहरूको तृणमूल मात्र होइन, त्यहाँ दर्जनौँ छन् अरू, दुई दर्जन जति त्यहाँ गाँसिएका अरूहरू विभिन्न जिल्लामा छन्।
हजुर हजुर
अब उनीहरूको पनि आशय त्यही देखेछु म चाहिँ त्यहाँ यसो देख्छु।
हजुर हजुर
अनि त्यसमा केही गरेन भनेर मान्छे दिक्क वाक्कै यसले के गर्छ भन्छ। कोही राजावादीहरूले उहाँ राजा वीरेन्द्रको परिवारै सखा हुँदाखेरि एउटा दायित्व समेत लिएन, दायित्व बोधसम्म लिएन, यो हाम्रो हामी चुकेका हौँ समेत भनेन, अनि खोजी पनि राम्ररी गरेन इत्यादि भनिरहेछन् नि त। त्यस्तो बेलामा सेनाले आफ्नो साख सही ठाउँमा ल्याउनलाई के गर्नुपर्छ त, कसो गर्नुपर्छ त भन्ने। अनि यहाँ अहिले यो व्यवस्थाकै बारेमा यत्रो आलोचना हुँदाखेरि थेग्नै सकेका छैन। केपी ओलीले हालैमा पछिल्लो पटक पनि 3 दिन पनि भएको छैन केन्द्रीय समितिको मिटिङमा यिनीहरूलाई चाहिँ कडा जवाब दिनुपर्छ आलोचकहरूलाई भन्ने र उचालिरहेछन् कार्यकर्तालाई। त्यो किन हुन गयो त? गर्न त केही पनि सकेका छैन, नपुंसक भएर केही गर्न सकेका छैनन्। त्यसकारण आर्मीले पनि यो हेरे होला। अनि भोलिका दिनमा त्यस्तो अवसरमा उसले केही भूमिका खेल्ला भन्ने मलाई पनि लाग्छ। आफै अग्रसर भएर अहिलेसम्म उसले देखाउन चाहिँ सकेका छैन। मैले भनिहालेँ नि, वक्तव्य निकालेर सक्छ, विभिन्न ठाउँमा सम्बोधन गर्दाखेरि हाम्रो मुलुकको अहिले मुलुक चाहिँ विषम परिस्थितिमा छ, हामी चनाखो हुनुपर्छ समेत भन्ने हिम्मत गरेका छैन। त्यसको सुविधा त हामीले हाम्रो मुलुकमा कस्ता कस्ता वर्षका एक वर्षमा पचासौँ हजार बिए पास हुने नेपालीहरू छन्, बेरोजगार भएर बसेका छन्, के पनि पास छैनन्। कि कोला पसल राख्नु पर्यो, कतिवटा राख्ने, चल्दैन है।
कतिवटा समोसा पसल राख्ने चल्दैन, कतिवटा पुरी तरकारीको पसल राख्ने चल्दैन। तर त्यत्रो उनीहरूको दाँजोमा सेनालाई त थुप्रै सुविधा दिएका छौँ। अनि बेलायतको 1.5 लाख छ सेना सङ्ख्या, 1.5 लाख, त्यहाँ जलसेना फेरि, अनि उहाँ स्थल सेना पनि, हवाई सेना तिनटै गनेर 1.5 लाख, हाम्रो झन्डै 1 लाख छ स्थल सेना मात्र।
हजुर हजुर।
अनि सुमानाहरू जस्ताले, स्वर्णिम वाग्लेहरू जस्ताले यो सेनाको बारेमा हामीले चाहिँ कठोर निर्णय लिनुपर्छ भन्ने जस्ता अभिव्यक्ति दिँदाखेरि म हुन बसेका छन्। अनि जनप्रतिनिधिहरूले पनि हाम्रो विरुद्ध यसरी बोले भन्न सक्दैन उनीहरू। ऊ यस्तो सुन्यो भने यो चाहिँ सेना विरुद्ध होला यसो। त्यस कारणले हामी अलिकति सजग हुनुपर्छ। यस्तासँग भन्ठानिरहेछन् होइन, तिमीहरू भन्ठाने ठान, तिमीहरूलाई खुसी पार्नुभन्दा त केपी ओलीलाई, शेरबहादुर देउवालाई गर्छु, त्यहाँ पहुँचमा म पुग्न सक्छु र केही यसो झर्ला भन्दाखेरि झर्छ नै, तर त्यस्तो सेक्रिफाइस गरेर बसेका मान्छे परि म चाहिँ। त्यसकारण कसैलाई पनि कसरी जान्छ भन्ने छैन। अनुमानमा यो दुईटा बाहेक अरू देख्दिनँ म, यो दुईटा किसिमको हुनसक्छ। तर कुनै न कुनै यसमा केही न केही चेन्ज होला। जस्तै 36 सालमा के भएको थियो भने पाकिस्तानमा त्यो बेलाका पूर्व प्रधानमन्त्री त्यही बेला चाहिँ जुल्फिकर अली भुट्टोलाई फाँसी दिने निर्णय भएपछि, फाँसी भएपछि अनि यहाँ आन्दोलन भयो, त्यो बहाना भयो, अनि ठुलो आन्दोलन भयो। यहाँ पनि बहाना ल्याउनलाई समय लाग्दैन, यो त म लेखेरै भन्छु, बहाना बनाउनलाई अति सजिलो छ। हो, यति भनेपछि बहाना कसरी बनाउँ भन्यो भने अहिलेकै मूलधारका दलका नेताले बनाउँछन्, जो सत्ताबाट बाहिर। आम नेपाली यो व्यवस्थासित नजिकै छँदै छैन। आम नेपालीको यो होइन, किनभने राज्यबाट पाउने सुविधा अलि खालको विशेष खालको सुविधा भयो भने आम नेपालीले पाउँदैनन्। काहीँ अस्थायी भर्ना गर्नु छन्, करारमा भर्ना गर्नु छन्, अनि अस्थायी करारमा भर्ना गरेर अस्थायी बनाउने, अस्थायीलाई प्रक्रिया मिलाएर थायी गर्ने, सरुवाबाटमा झेली गर्ने, मालदार मन्त्रालय मालदार विभागमा आफ्ना मान्छे राख्ने, पदोन्नति पनि जथाभावी आफूले गर्ने, चाहेको बेलामा दरबन्दी बढाउने इत्यादिमा यो दलका झोले र उनीहरूका निकटका व्यक्ति, नजिक नभएका व्यक्ति वा प्रेमी नभएका व्यक्तिले पाउँदैनन्, पाएकै छैनन्। 19 वर्ष खेर गयो।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
मञ्च दिनुभयो, हार्दिक धन्यवाद।
Himal Online TV।